देशभरिका युवा साथीहरू, राजनीतिक तपाईँ नगर्नुहोस्, तर राजनीतिक बुझ्नुहोस्।
उम्,
यो बुझाइको कमीले गर्दा अहिले जितेको युद्ध पनि हारियो। जस्तै संविधान संशोधन गर्ने भनेर अहिले जेनजीहरू आएका जम्मा 5-6 वटा मागका लागि।
उम्,
पहिलो माग जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो।
हो,
त्यो कुनै सरकारले गर्ने कुरा होइन, त्यो संविधानको कुरा हो।
उम्,
त्यो ल्याउने जम्मा दुईटा तरिका, एउटा आन्दोलनबाट आउन सक्छ, एउटा संविधान संशोधनबाट।
उम्,
आन्दोलनबाट आउन अब पनि सक्छ, किनकि सुशीला कार्कीले अब गर्न सक्नुहुन्छ, किनकि यो आन्दोलनबाट बनेको सरकार हो।
उम्,
प्रधानमन्त्री सम्बन्धीको व्यवस्था नेपालको संविधानको धारा 76 मा लेखेको छ, 72 को संविधानको।
उम्,
त्यहाँ के लेखेको छ? कुनै पनि संसदको सदस्य प्रतिनिधि सभाका संसदको बहुमतका आधारमा नियुक्त हुनेछ भनेको छ।
उम्,
संसदको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भन्छ। भने त्यो धारा परिमार्जन गर्ने दुईटा तरिका। एउटा तरिका के? पहिला एकछिन म सबै भन्छु, त्यसपछि म सबै भनौँला।
प्लिज।
जस्तो पहिलो माग जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यो भनेको नेपालको संविधानको धारा 76लाई क्यान्सल गर्नुपर्ने।
उम्,
दोस्रो माग भनेको संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, आज जस्तो अख्तियार, निर्वाचन आयोग, महालेखा परीक्षक, यस्ता ठुल्ठुला निकायहरूमा चाहिँ पार्टीका कार्यकर्ताहरू चाहिँ राजनीतिक नियुक्ति हुन्छ।
उम्,
त्यो चाहिँ नेपालको संविधानको धारा 284 मा व्यवस्था गरेको छ। अब अर्को माग भनेको प्रदेश संरचना खारेज हो।
उम्,
अब प्रदेश संरचनाको हकमा चाहिँ कुन कुन धाराले भन्छ भने नेपालको संविधानको प्रदेश संरचना सम्बन्धीको धारामा प्रदेश सम्बन्धी नेपालको संविधानको धारा 13 देखि 16 भागसम्म यो नेपालको संविधान 2072 मा छ, त्यो परिमार्जन गर्न पर्यो। अब स्थानीय तह गैरदलीय होस् भन्नका लागि नेपालको संविधानको स्थानीय तह सम्बन्धी धारा भाग 17 देखि भाग 19 सम्म छ।
उम्,
अनि अर्को जो जो यी पार्टीका कार्यकर्ताहरू आज संवैधानिक आयोगमा प्रमुख छन्, यिनीहरूलाई निकाल्नका लागि नेपालको संविधानको धारा 101 ले व्यवस्था गरेका छ, महाअभियोग प्रस्ताव। यी जति 5वटा 6वटा कुरा जस्तै प्रदेश संरचना खारेज, स्थानीय तह गैरदलीय, अनि अर्को चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अनि अर्को चाहिँ के छ भने संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, अनि अर्को चाहिँ के छ भने अनलाइन भोटिङ सिस्टम, अनि अर्को चाहिँ के छ भने उमेर हकबन्दी कम, जस्तो 18 वर्ष उमेर पुगेको मान्छे भोट हाल्न पाउँछ तर उम्मेदवार बन्न पाउँदैन, 25 वर्ष पुग्नुपर्छ उम्मेदवार बन्नलाई।
उम्, उम्, सरकारी। उम्, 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 उम्।
त्यो नेपालको।